नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेकपा एमालेको भ्रातृ संगठन युवा संघका रूपन्देही अध्यक्ष दुर्गा तिवारीको हत्याले प्रतिपक्षी एमाले क्रुद्ध भएको छ। युवा संघले त मंगलबार लुम्बिनी अञ्चल बन्द नै गर्यो। काठमाडौँमा युवा संघका कार्यकर्ताले प्रदर्शन पनि गर्यो। सरकारले युवा संघको माग बमोजिम छानबिन समिति गठन पनि गरेको छ। यो छानबिन समिति गठनपछि यो आक्रोश मत्थर हुने अपेक्षा गरिएको छ। संविधान संशोधन विरुद्ध आन्दोलनमा उत्रिएको एमालेलाई राजनीति तताउने बहाना मिलेको भन्नेहरू पनि छन्। यो हेर्नुहोस्। नेकपा एमालेको भ्रातृ संगठन युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यापछि एमाले र युवा संघले विगतको बाचा प्रतिबद्धतालाई समेत बेवास्ता गर्दै आन्दोलन तेज बनाएपछि सरकार घटनाबारे सोच्न बाध्य भएको छ। सरकारले तिवारी हत्याबारे छानबिन गर्न एआइजी विज्ञानराज शर्माको नेतृत्वमा 4 सदस्यीय समिति गठन गरेको छ। समितिका अन्य सदस्यमा राष्ट्रिय अनुसन्धानका डीआईजी यादव प्रसाद रेग्मी, नेपाल प्रहरीका एसएसपी मनोज न्यौपाने, गृह मन्त्रालयका उपसचिव शिवराम जोशी रहेका छन्। टोलीले 15 दिनभित्र घटनाको अनुसन्धान गरी प्रतिवेदन बुझाउनेछ। मंगलबार नै युवा संघका केन्द्रीय अध्यक्ष राजीव पहाडी नेतृत्वको टोलीले तिवारी हत्याबारे छानबिन गर्न माग गर्दै गृहमन्त्री विमलेन्द्र निधिलाई ज्ञापन पत्र बुझाएको थियो। सोमबार अज्ञात समूहको गोली लागि घाइते भएका तिवारीको देवदह मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको थियो।
उहाँहरूले पनि आफ्नो क्षमताबाट निर्देशन दिनुभएको र मैले पनि यसलाई कम्प्लिटली तत्कालै यसको कदम चालेर अपराधी जो जो हो त्यसलाई नियन्त्रणमा लिने सम्पूर्ण कदमहरू चाल्नुहोस् भनेर निर्देशन दिएको हो। त्यो अनुसार उहाँले काम गरि पनि रहनु भएको छ र मलाई पनि विश्वास छ उहाँहरू जुन क्षमताको साथ तदारुकताका साथ गरिरहनु भएको छ त्यो अपराधी पत्ता लाग्छ। अथवा उहाँहरूको यो ज्ञापन पत्र बुझाउने डेलिगेसनको सन्दर्भमा मैले सुरक्षा गृह मन्त्रालयको सबै निकायलाई यहाँ राखेको छु। त्यो नै यस कुराको प्रमाण हो कि हामी धेरै सिरियस छौँ।
तिवारीको हत्यालाई युवा संघले राजनीतिक भनेको छ। 5 नम्बर प्रदेश टुक्रा पार्ने सरकार र सत्तारूढ दलको योजना विरुद्ध सशक्त आन्दोलनमा होमिएका युवाको हत्या हुनुलाई युवा संघले षड्यन्त्रपूर्ण मानेको छ।
राजनैतिक रूपमा वैचारिक रूपमा प्रतिस्पर्धा गर्न नसकिसकेपछि भारतीय दलालहरूले, भारतका चाटुकारहरूले हिजो दिउँसो युवा संघ नेपालका आदरणीय अध्यक्ष दुर्गा तिवारीको निर्ममतापूर्वक हत्या गरेका छन् र तपाईहरू सबैलाई साँची राखेर युवा संघ नेपालको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तिमी कायरहरूले एकजना दुर्गा तिवारीको हत्या गरेका छौ, उहाँको रक्तबीजबाट हजारौं दुर्गा तिवारी जन्मनेछौ र तिमीहरूलाई ठेगान लगाएर छोड्नेछौ।
पहिलेदेखि नै सुरक्षा चेतावनी खेप्दै आएका तिवारीलाई सोमबार दिउँसो रूपन्देहीको देवदह 8 ढेकावार कोलियामा मोटरसाइकलमा आएका दुईजनाले गोली प्रहार गरेका थिए। गोली लागेर गम्भीर घाइते भएका तिवारीलाई देवदह मेडिकल कलेजमा उपचारका लागि भर्ना गरिएको थियो। दिउँसो 4:15 बजे 36 वर्षीय तिवारीले अन्तिम सास फेरेका थिए। गत वर्ष पनि तिवारीलाई गोली प्रहार भएको कारण उनको पृष्ठभूमि आपराधिक रहेको शङ्का गर्नेहरू पनि छन्। सो प्रहारमा मनोज राणा भन्ने एक अपराधी र उसको समूहको संलग्नता रहेको भन्दै युवा संघले प्रहरीमा जाहेरी दिएको थियो। जाहेरी दिए पनि प्रहरीले तिवारीको सुरक्षामा गम्भीरता नदेखाएका कारण घटना भएको दावी युवा संघको छ।
उहाँमाथि गत वर्षको फागुन 6 गते पनि गोली प्रहार गर्ने प्रयास भएर गोली चाहिँ नपड्केर उहाँ चाहिँ सकुशल रहनु भएको एउटा पृष्ठभूमि पनि छ र त्यस पृष्ठभूमिलाई पनि हामीले कुशलतापूर्वक अनुसन्धान गऱ्यौँ। 8जना मान्छे, मलाई लाग्छ 8जना मान्छे अहिले पनि त्यसमा संलग्न मान्छेहरू अहिले कारागारमा छन् र एकजना मान्छे फरार रहेर त्यति बेला हामीलाई भारतमा छन् भन्ने जानकारी थियो।
यसबीच तिवारीको हत्यामा प्रयोग भएको मोटरसाइकल फेला परेको बताइएको छ। घटनास्थल देवदहको खैरहनी बजारबाट दक्षिण पश्चिम क्षेत्र मणिग्रामको कान्छी बजारमा बेवारिसी अवस्थामा बा 51 प 8073 नम्बरको मोटरसाइकल बरामद भएको रूपन्देही प्रहरीले जानकारी दिएको छ। बरामद मोटरसाइकल 150 सीसीको रातो रङको छ। घटना पश्चात भित्री बाटोको प्रयोग गर्दै भागेका आक्रमणकारीहरूले मुख्य राजमार्गहरूमा प्रहरी गस्ती देखेपछि मोटरसाइकल स्टार्ट अवस्थामै छाडेर भागेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। मोटरसाइकल फेला परेको स्थानले अपराधीले गोली हानेर घटनास्थलबाट दक्षिण पश्चिम क्षेत्रतर्फ भागेको प्रहरीले अनुमान गरेको छ। घटनाको अनुसन्धानका क्रममा प्रहरीले भैरहवाको एक युवकलाई पक्राउ गरेको पनि बुझिएको छ। यसको स्वतन्त्र पुष्टि हुन बाँकी छ। घटनाको अनुसन्धानका लागि काठमाडौँबाट राष्ट्रिय अनुसन्धान विभागको एक टोली रूपन्देही पुगिसकेको छ। तर घटनाको जिम्मेवारी भने मनोज पुनले लिएको खबर पनि बाहिरिएको छ। इन्टरनेटबाट गरिएको कलमा मनोज पुन भन्ने व्यक्तिले घटनाको जिम्मेवारी लिएको बताइएको छ। हत्या गर्नुको कारण चाहिँ व्यावसायिक विवाद भनिएको छ। अर्थात् घटना राजनैतिक होइन, आर्थिक लेनदेन र व्यावसायिक कारणले भएको मान्नेहरू पनि छन्। तर गैर राजनैतिक हत्यामा जिम्मेवारी लिइँदैन। हत्या जस्तो जघन्य अपराध माफी मिनाहा नहुने भएकोले बिरलै राजनैतिक रङ दिने गरिन्छ। दुर्गा तिवारीको हत्या राजनैतिक हो वा गैर राजनैतिक अहिले नै स्पष्ट भइसकेको छैन।
यो घटना कसले र किन गरायो भन्ने यकिन गर्नु हाम्रो अनुसन्धान गर्ने निकायको चुनौती हो। यसलाई हामीले त्यही रूपमा स्वीकार गरेका छौँ र नेपाल प्रहरीको अपराध अनुसन्धान गर्ने जुन सक्षमता छ, जुन हामीसँग जनशक्ति छ, जुन प्रविधि छ, जुन हामीसँग अनुभव छ, ज्ञान छ, त्यसको उच्चतम हामी प्रयोग गर्नेछौँ र चाँडैभन्दा चाँडै हामी यो घटनाको वास्तविकता, किन घटना घट्यो, कसले गरायो, यसको कारण के थिए, यसका पछाडिका कुपा पात्रहरू को को हुन्, त्यो सबै हामी यहाँहरू समक्ष ल्याउनेछौँ।
अध्यक्ष तिवारीको छवि राजनीतिक एवं व्यावसायिक प्रकृतिको थियो, तर एमालेबाटै संरक्षण गरिएका केही आपराधिक पृष्ठभूमिका व्यक्तिकै कारण निर्दोष तिवारीले ज्यान गुमाउनु परेको एमाले भित्रै विश्लेषण गर्न थालिएको छ। सोमबार हत्या गरिएका युवा नेता तिवारी एमालेका माधव नेपाल गुटका कार्यकर्ता थिए। उनको हत्यामा संलग्न भएको आशंका गरिएका मनोज पुन मगर चाहिँ युवा संघकै रूपन्देहीका पूर्व कोषाध्यक्ष हुन् र उनी त्यसबेला केपी ओली समूहका थिए। महेश बस्नेत युवा संघको केन्द्रीय अध्यक्ष भएका बेला मनोज युवा संघको नेतृत्वमा ल्याइएका व्यक्ति हुन्। युवा संघ रूपन्देही अध्यक्ष दुर्गा तिवारीको पृष्ठभूमि विशुद्ध राजनैतिक मात्रै थिएन, उनी व्यवसायी पनि थिए। उनको सम्बन्ध वा शत्रुता आपराधिक समूहसँग रहेको बुझिएको छ। उनको हत्या राजनैतिक दृष्टिले मात्रै भएको भने होइन भन्ने धेरै आधारहरू खुल्दै गएका छन्। अध्यक्ष तिवारी जुनसुकै पृष्ठभूमिमा रहेको भए पनि उनको सुरक्षाको जिम्मेवारी सरकारको हो। सरकारले आफ्ना नागरिकको सुरक्षा गर्नुपर्छ। दुर्गा तिवारीको सम्बन्ध आपराधिक समूहसँग थियो भने त्यो सम्बन्धको पर्दाफास प्रहरीले पहिले नै किन किन गरेन? यो विषय राज्य संयन्त्रसँग जोडिन्छ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या र त्यसपछि सृजना भएका घटनाक्रममा केन्द्रित छौँ। 70 सालमा संविधान सभाको निर्वाचनको बेला बन्द नगर्ने बाचा एमाले जनता समक्ष लिखित रूपमा गरेको थियो। बन्द नगर्ने कुरा उसले घोषणा पत्रमै लेखेको थियो। त्यो बाचा एमाले यसपटक तोडेको छ। सायद एमाले त्यो घोषणा पत्रमा एउटा बुँदा लेख्न भुलेको हुनुपर्छ। त्यो बुँदा चाहिँ सरकारमा नभएको बेला भने बन्द हडताललाई बाधा पर्ने छैन भन्ने थियो होला सायद। विगतको बाचा तोडिएको कुरा मात्रै होइन, मानवता विरोधी अभिव्यक्ति पनि सार्वजनिक भएका छन् नेताहरूबाटै। यो हेर्नुहोस्। दर्शकवृन्द, नेकपा एमाले दोस्रो संविधान सभा निर्वाचनका बेला सार्वजनिक गरेको यो प्रतिबद्धता हेर्नुहोस्। यो प्रतिबद्धता एमालेको चुनावी घोषणापत्र हो। घोषणापत्रमा लेखिएको छ, जस्तोसुकै माग, गुनासा र विरोधलाई लिएर नेपाल बन्द गर्ने प्रचलनले जनतालाई शास्ति, अर्थतन्त्रमा नोक्सानी, विद्यार्थीको भविष्य बर्बाद र नेपालको छवि धमिलो बनाउँदै लगेको छ। समस्याको वार्ताद्वारा समाधान र विरोधमा उत्रिनै परे पनि अन्य विकल्प प्रस्तुत गर्ने संकल्प गर्दै नेकपा एमाले घोषणा गर्दछ, हामी कहिल्यै नेपाल बन्द गर्ने छैनौँ। नेकपा एमालेको यो चुनावी घोषणापत्रमा लेखिएको बुँदा हो, तर एमाले युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारी हत्याको विरोधमा लुम्बिनी अञ्चल बन्द गर्यो। चुनावको घोषणापत्रमा नेपाल बन्द नगर्ने भनेको हो, अञ्चल बन्द गर्दैनौ भनेका छैनौ भन्ने तर्क एमालेका नेता कार्यकर्ताले गर्न सक्छन्। तर बन्द गरेर जनतालाई शास्ति नदिने भन्ने आशयको यो प्रतिबद्धता अहिले उल्लङ्घन भएको छ। यस्तो उल्लङ्घन एमाले अहिले मात्रै गरेको होइन। संविधान संशोधनको विरोधमा लुम्बिनी अञ्चल र 5 नम्बर प्रदेशभर करिब 19 दिन आन्दोलनको घोषणा गर्यो, जसबाट एमालेको बोली र व्यवहार फरक हुँदो रहेछ भन्ने प्रमाणित भयो। एमाले आफूलाई अन्य राजनैतिक दलहरूभन्दा फरक देखाउन र उन्नत लोकतान्त्रिक पार्टीका रूपमा स्थापित गराउन घोषणापत्रमा बन्द नगर्ने जनाएको थियो। तर यो पार्टी र मधेसी मोर्चामा आबद्ध दलमा तात्विक भिन्नता देखिएन। विभेदकारी संविधान भन्ने हल्ला चलाएर आफ्नो राजनैतिक स्वार्थ पूरा गर्न मधेसी मोर्चाले तराईमा 6 महिना आन्दोलन गरेको थियो। त्यो आन्दोलनको मारले तराईका जनताको ढाड भाँचिएको छ। उनीहरू अझै सामान्य अवस्थामा आइसकेका छैनन्। यसैगरी एमाले पनि प्रतिपक्षमा गएपछि आफ्ना पुराना प्रतिबद्धता भुलेको छ। तिवारी हत्यापछि एमाले आफ्नो विगतको प्रतिबद्धता त भुल्यो भुल्यो, मधेसवादी दलका नेताहरूले त मानवता नै बिर्सेका छन्। संघीय समाजवादी फोरम नेपालका सांसद तथा नेता अभिषेक प्रताप शाहले सामाजिक सञ्जाल फेसबुकमा गरेको यो टिप्पणी हेरौँ। यस्तो टिप्पणी त IS, al Qaeda वा बोको हरामका सदस्यले गर्ने भन्दा खास फरक छैन। शत्रु नै भए पनि कोहीको मृत्युमा खुसी प्रकट गरिँदैन। राजनीतिक शत्रुलाई विचारले परास्त गरिन्छ, नभए निर्वाचनमा जनताबाट नाङ्गे झार पार्न पनि सकिन्छ। तर युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यामा संघीय समाजवादी फोरमका सांसद अभिषेक प्रताप शाहले खुसी प्रकट गरेका छन्। तिवारीको मृत्युमा अशोक वर्माले मृतकप्रति श्रद्धाञ्जली र दोषीलाई कारवाहीको माग गर्दै फेसबुकमा स्ट्याटस लेखेका छन्। यो स्ट्याटसको ठिक तल अभिषेक प्रताप शाहले अट्टाहास गरेर कमेन्ट गरेका छन्, कसैको मृत्युमा यसरी हाँस्नु कति ठिक होला। उनले मधेस आन्दोलनमा 53 जनाको मृत्यु हुँदा कसैले वास्ता नगरेको तर एकजना मर्दा धेरै हल्ला गरिएकोले त्यस्तो प्रतिक्रिया दिएको बताए। त्यसलाई खुसीका रूपमा मान्ने नमान्ने आम जनताको इच्छामा भर पर्ने उनले स्पष्ट पारे। राजनीतिक पार्टी र तिनका नेताहरू आफ्नो मतलबका लागि जे पनि गर्छन् र बोल्छन् भन्ने यो प्रकरणमा पनि देखिएको छ। एमाले विगतको प्रतिबद्धता बिर्सियो। मधेसी सांसदले त तिवारीको हत्यामा खुसी प्रकट गरे। उनले दीपावली नै गरे भने पनि अनौठो नमान्दा हुन्छ, किनभने मानवता नै बाँकी नरहेपछि हरेक खाले निकृष्ट व्यवहार पनि सामान्य लाग्न थाल्छ। हाम्रो देशमा IS, al Qaeda, Boko Haram जस्ता चरमपन्थी छैनन्, यो खुसीको कुरा हो। तर कसैको हत्यामा रमाउनेहरूको सोचलाई के भन्ने? चरमपन्थी भनेको सोच हो। यो सोचले नै आतंक र विनाश निम्तिन्छ। सोचमै खोट भएपछि देशमा IS र अल कायदा छैन भनेर खुसी हुन के आवश्यक छ र? एक जिम्मेवार पार्टीका नेता कसैको हत्यामा खुसी हुन्छन् भने यस्ता नेताबाट जनताले के आश गर्ने? दलीय स्वार्थ, क्षेत्रीय, जातीय सोचबाट नेताहरू नै माथि उठ्न सकेनन् भने जनताले के सुख पाउलान्? दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।